सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी बेरुजु बक्यौदाको विषयमा आफ्नो चरित्र हत्या गर्ने प्रयास भएको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै एमाले सांसद समेत रहेका पोखरेलले विद्युत प्राधिकरणले व्यवसायीको मिलेमतोमा 16 अर्ब तलमाथि गरेको र उक्त प्रकरणमा छानबिन गर्न खोज्दा आफ्नो चरित्र हत्या गर्ने प्रयास भएको बताएका हुन्। तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले व्यापारीलाई 16 अर्ब विद्युतको पैसा छुट दिएको उनको भनाइ छ। उनले महालेखाको प्रतिवेदनले नै 21 अर्ब उठाउन सुझाव दिएको अवस्थामा कसरी 8 अर्बको बिल भयो भनेर खोजी गरेको र व्यवसायीहरूसँग पनि छलफल गरेको जिकिर गरे। उद्योगीलाई 16 अर्ब रकम छुट दिने प्रचण्ड सरकार क्रान्तिकारी र 22 अर्ब उठाउनुपर्छ भन्ने आफूलाई दोष जस्तै गरी देखाइएको उनको गुनासो थियो।
8 अर्बको विद्युत बिल व्यवसायीलाई पठायो, त्यो पछि सार्वजनिक लेखा समितिमा हल्ला खल्ला भयो। यो के भइरहेको छ? 22 अर्ब 88 करोड उठाउनु पर्नेमा जम्मा 8 अर्बको विद्युत बिल व्यवसायीलाई पठाइरहेको छ। यो विषय किन छलफल गर्नुहुन्नमा चाहिँ सभापतिज्यू भनेर सिङ्गो समितिमा त्यो विषय उठ्यो र सिङ्गो समितिले नै अर्को बैठकमा यो विषय छलफल गर्ने, मैले होइन, व्यक्तिले होइन, सिङ्गो समितिले नै अर्को बैठकमा छलफल गर्ने भनेर यो विषयलाई एजेन्डा बनायो। त्यो पछि हामीले यो विषय छलफलमा लग्यौँ। 2081 1/27 मन्त्री परिषदको निर्णय, 2081 1/27 मन्त्री परिषदको निर्णय 1/27 2081 1/27मा कुन मन्त्रीमण्डल थियो मैले अभिव्यक्त गरिरहनु परेन। यसले के भन्छ? यसले जम्मा 6 अर्ब उठा भन्छ। महालेखाको प्रतिवेदनले 21 अर्ब 88 करोड उठा भन्छ। 16 अर्ब खोइ। पूर्व मन्त्रीज्यूहरू पनि यतै यहीँ वरिपरि हुनुहुन्छ। सिँचाइ ऊर्जा मन्त्रालयमा 81 2/4 गते दर्ता भएको छ। दुईटै 81 चाहिँ 2/4 गते दर्ता भएको छ। मुलुकको यो संसारभरि यो बेइज्जती नगरौँ भन्न मैले अभिव्यक्त गर्न खोजिरहेको थिइनँ, तर एउटा क्याबिनेटको बैठक दुईटा आशयको पत्र कसरी हुन सक्छ? यो पृथ्वीमा काहीँ छ नेपालमा बाहेक? यो जस्तो यसरी यो सिङ्गो मुलुकको अन्तर्राष्ट्रिय बेइज्जती हुने गर्ने परिस्थितिको यो निर्माण कसले गर्यो? 16 अर्ब छुट दिने क्रान्तिकारी, 22 अर्ब उठाउनुपर्छ भन्ने सभापति भ्रष्टाचारी, यो कहाँको न्याय? यही हो न्याय? त्यसकारण यसरी हामी छलफल अगाडि बढाउँदै गयौँ। प्रचण्ड नेतृत्वको मन्त्री परिषदले 2081 1/27 गते गरेको यो निर्णय म सभापतिलाई चरित्र हत्या गर्ने गरी देशभरि व्याख्या गर्नुपर्ने र अपराधी करार गराउनु पर्ने कारण के हो? यी मेरा भनाइहरू असत्य कसैले प्रमाणित गरिदिनुहोस्। असत्य प्रमाणित गरिदिनु भए मलाई टुँडीखेलमा झुन्ड्याउनुहोस्, म तयार छु। यहाँ यी कागजहरूले बोल्छ। त्यसैले इमानको चरित्र हत्या गरेर भ्रष्टहरूको पक्ष पोषण गर्ने सबैप्रति यो सिङ्गो संसदमा नेपालीले सुन्ने गरी मुर्दाबाद छ, मुर्दाबाद छ।
पोखरेलले आफूसँग सबै प्रमाण सुरक्षित गरेको भन्दै आफ्नो भनाइलाई कसैले असत्य प्रमाणित गरे टुँडीखेलमा झुन्डिन तयार रहेको समेत जिकिर गरेका थिए।